मान्य सदस्यज्यूहरूबाट केही सार्वजनिक सुझावहरू आएका छन्, केही स्पष्ट गर्न खोजेका छन्, तर आज सबै कुरा स्पष्ट भएको छैन। पहिलो चरणमा केही कुराहरू तपाईहरूले जानकारी गराउनु भएको छ, म धन्यवाद दिन चाहन्छु। र जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि अत्यन्त हामी तरल अवस्थामा छौँ। आर्थिक अवस्था यस्तो छ कि परनिर्भरता छ हाम्रो। अहिले उहाँ हाम्रो पूर्व अर्थमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। अहिले नेपाल यो ग्रे लिस्टमा छ। यदि हामीले अर्थतन्त्रलाई सुधार गरेनौँ, यसलाई चुस्त दुरुस्त बनाउन सकेनौँ, आर्थिक अनुशासन कायम राख्न सकेनौँ, त्यसैले गर्दाखेरि हामी कालो सूचीमा जान सक्ने सम्भावना डेन्जर जोनमा हामी पुगेको कुराहरू हामीले पनि अनुभव गरिराखेका छौँ। हामी त्यो अवस्थामा छौँ। त्यसैले गर्दा हामी सबैको उद्देश्य यसलाई कसरी सुधार गर्न सकिन्छ, समितिको काम भनेको यसले सहजीकरण गर्ने, समन्वय गर्ने कुरा हो। त्यसैले गर्दा हामी सबैको उद्देश्य एउटै हो भन्ने कुराहरू भएको हुनाले अब आगामी दिनमा मलाई के लाग्छ भन्दाखेरि यो बेरोजु फर्स्यौट गर्ने जुन तरिका छ, यो कुरा धेरै सुन्दै आइसकेका छौँ हामी। अब यसलाई कतिपय सचिवज्यूहरूले एक्सन प्लान पनि बनाएको छ, केही प्रगति पनि गरेको छ, केही गर्छु भन्ने हुकुटी पनि हामीले आज सुनेका छौँ, देखेका छौँ। त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब जनताले खोजेको के हो भन्दाखेरि परिणाम हो। अब आर्थिक अनुशासनबाट वित्तीय सुशासन खोजेको। हामी जहाँसम्म सुशासनको कुरा उठाउँछौँ लोकतन्त्रमा, जबसम्म आर्थिक अनुशासन हामी कायम गर्न सक्दैनौँ र वित्तीय अनुशासन कायम राख्न सकिँदैन र जनतालाई सुशासनको अनुभूति दिलाउन सकिँदैन। त्यसैले अब हामी सबैको दायित्व, कुनै कारणले पनि अब हामी छुट पाउँदैनौँ। यो त्यो भनेर कोही पनि राजनीति गर्ने मान्ने सरकारदेखि लिएर सरकारी कर्मचारीहरूले अब छुट पाउने अवस्था छैन। हामी जुन जुन ठाउँमा छौँ, जुन कुरा हाम्रो चाहिने जवाबदेहिता र कार्यक्षेत्र छ, त्यसमा हामी इमान्दारीपूर्वक राम्रो रिजल्ट ल्याउने किसिमले हामी अगाडि बढौँ। कतिपय ऐन कानुनहरू बाधक छन् भने पनि यसलाई सुधार गरौँ, किनभने ऐन कानुन बनाउने कुरा पनि हामीले हो र कस्तो किसिमको ऐन कानुन बनाउँदाखेरि सुधार हुन्छ त्यो हामी सबै सल्लाह गरौँ, त्यो खालको ऐन कानुन पनि बनाऊ। अब यसलाई यो ह्युज भयो कि धेरै भयो, करिब करिब 7 खरब 33 अरब हो कि 55 अरब चाहिने, हजुर 55 अरब यो बेरोजु। अब यो त मलाई के लाग्छ भन्दाखेरि यो कुराले त हामी सबैको शिर झुक्छ। त्यसैले गर्दाखेरि सबैको सामूहिक प्रयासबाट यसलाई न्यूनीकरण गर्नेतर्फ जाउँ र मेरो मान्यज्यूहरूले मेरो ध्यान आकर्षण गर्नुभएको छ, निश्चित रूपमा मेरो ध्यान आकर्षण पनि भएको छ र साथीहरूलाई पनि म मान्यज्यूहरूलाई पनि भन्न चाहन्छु, सरी मैले केही शब्द उ गरेँ र मिटिङलाई पहिलो प्राथमिकता दिउँ, समयलाई दिउँ। आज 45 मिनट हामी ढिला भएका छौँ। अब मेरो सबै मान्यज्यूसँग आग्रह छ र आफ्नो जवाबदेहिता समयलाई पहिलो प्राथमिकता दिउँ। आगामी दिनमा मलाई आशा छ सबै मान्य सदस्यज्यूहरूबाट समयलाई ध्यान दिनुहुनेछ। हामी समयमा मिटिङ अगाडि बढाउने सक्न माने कोरम पुर्याएर अगाडि बढ्नेछौँ भन्ने मलाई विश्वास छ। र म नेपाल सरकारका सचिवज्यूहरू, कर्मचारी मित्रहरू प्रस्तुतिको लागि र अझ स्पष्ट केही कुरा पारिदिनु भएको छ। आगामी दिनमा अहिले यो बजेटको समय हुनाले हामीले तपाईँहरूलाई धेरै अहिले हामी इङ्गेज गराउन चाहँदैनौँ र अझ घनीभूत रूपमा हामी छलफल गरौँला। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै बिदाई गर्न चाहन्छु। अरू बाँकी बैठकको कारबाही त्यसपछि हामी अगाडि बढाउँछौँ। धन्यवाद।